आज म यस्तो बाटो हिँड्दैछु जुन बाटो हिँड्न धेरै मान्छे डराउनुहुन्छ,
तपाईँ यो गाडी गयो भने म जाँदैन। म अस्ति एक दिन गएको थिएँ, त्यो बाटो जाँदैन म, किनभने लास्ट।
अब यिनको कस्तो छ कि सर?
कारण अप्ठ्यारो छ। तर त्यो बाटो यस्तो ठाउँ जान्छ जुन ठाउँको भिडियो हरेक नेपालीले एकचोटि हेर्नै पर्छ। नेपालको चीनसँगको एक नम्बर पिलर अनि लिपुलेख, कालापानी, लिम्पियाधुरा जाने बाटो। यसरी भनौँ न, धनगढीबाट डडेलधुरा, बैतडी हुँदै हामी दार्चुलासम्म त धेरैले आउनु नै भएको होला। दार्चुलाको खलङ्गादेखि अहिले एउटा यस्तो बाटो बन्दैछ जुन तिङ्कर चाइनाको नाकासम्म पुग्छ। यो बाटो करिब 80-90 किलोमिटर छ। धेरै खुलिसकेको छ, केही बाँकी छ।
भान्जा भित्ता भित्ता ए छेउछेउ नलैजाउँ। तल त यस्तो छ नि भान्जा।
तर यो बाटो हिँड्न अत्यन्तै डरमर्दो भने पक्कै पनि छ। आउनुहोस्, आज यही बाटो खलङ्गादेखि हामी कहाँसम्म बनेको छ जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, डरमर्दो छ, मुटु दह्रो बनाएर हेर्नुहोला।
मेरो भान्जा बिस्तारै बिस्तारै जाउँ है, बाँच्नु पनि पर्छ।
यो भिडियो वाट्सएप, फेसबुक, मेसेन्जर आफ्ना साथीहरूलाई पनि सेयर गरेर पुर्याइदिनु होला। यो हाम्रो राष्ट्रिय गौरवको, हाम्रो देशको एउटा ठुलो फड्को मार्ने बाटो हो, हाम्रो देशको एउटा शान पनि हो। दार्चुला जुन आफैमा पनि विकट जिल्लालाई चिर्दै गरेको यो बाटो पक्कै पनि छिटै बन्ने आशासहित कस्तो छ त यो भिडियोमा म देखाउँदैछु। अप्ठ्यारो छ, अन्तिमसम्म हेर्नुहोला है त। बाटो सुरु हुँदैछ है, बाटो सुरु हुँदैछ। यही बाटो हो, हामी जाने बाटो चाहिँ यही हो। भाइ योभन्दा पनि अप्ठ्यारो छन् बाटो अगाडि?
योभन्दा नि अप्ठ्यारो छ अगाडि, धेरै अप्ठ्यारो। यो त खालि अहिले त ट्रायल मात्र हो।
यो सामान्य हो,
यो सुरुवात मात्रै हो।
सुरुवात मात्रै हो।
सुरुवात मात्र, कास्टिङ आउनु बाँकी छ।
यहाँबाट तल इन्डिया देखिन्छ, यता नेपाल र बाटो
कास्टिङ त उता यो चाहिँ भिडियो हेर्दाखेरि चाहिँ मुटु काम्छ, यात्रा गर्दाखेरिको कुरा त छुट्टै नै छ।
है।
भिडियो हेर्दा पनि हो
बाटोहरू
घुमाएर पनि भन्नु न,
उतापट्टि इन्डियाको बाटो हेर्नुहोस् त, पुरै पिच छ। यतापट्टि नेपालको बाटो भर्खर खनिँदैछ। म त नडराइकन हेर्नु होला है, नडराइकन हेर्नु होला। यो भिरको बाटो योभन्दा अफरोड चाहिँ लगभग लगभग हामीले देख्न गाह्रो छ। जाने यही भिरको बाटो हो, पारी गाउँ हुँदै। र भान्जा बिस्तारो है, डर डर पनि लागेको छ। यो अप्ठ्यारो छ बाटो। यो बाटो चाहिँ हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुरा जाने बाटो हो। र उठेरै देखाउनु पर्यो यार अगाडिबाटै। मान्छे झर्नु सक्छ नि यार, होइन? मान्छे जान सक्दैन तल। भिड छ पुरै। यो भिरको सबैभन्दा अप्ठ्यारो कता हो?
यही हो, अनि तर रातैघाटमा भन्ने
आम्मा, कस्तो कस्तो ठाउँमा बाटो बनेको छ है नेपालको। भान्जा भित्ता भित्ता ए छेउछेउ नलैजाउँ। तल त यस्तो छ नि भान्जा, तल हेऱ्यो भने त मान्छे बौलाउँछ यार, होइन? यो बाटो, यो चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी जाने सडक खण्ड हो। यहाँ धुलो चाहिँ दामी आउँदो रहेछ नि त है, त्यही भएर तपाईँले मास्क लाउनु भएको हो।
पछाडि त गाह्रो,
आमामामा,
पछाडि पो त गाह्रो
गाह्रो हुन्छ नि यो पछाडि नचढिकन ठाउँ फेरि पुग्दैन रहेछ है तपाईँलाई।
पुग्दैन।
यहाँ बाटो हेर्नु ल, म बाटो देखाउँछु।
यो बाटो योभन्दा रिस्कको चाहिँ बाटो सायद नेपालमा छैन होला। जाउँ, हामी डराइँदैन। बाटो पुरै अप्ठ्यारो छ। कस्तो छ भने बाटो यस्तो छ, यतापट्टि पुरै भिर छ, भिरदेखि चट्टानले खोपेर यसरी बनेको छ यो बाटो चाहिँ। र जति सक्दो भित्ता भित्ता कुदाउनु पर्छ यहाँ। पछि असार साउनमा त डेन्जर हुन्छ होला नि है।
पानी पर्छ होइन?
पानी परेपछि त अनि ओए कसरी कुदाइन्छ हौ। यहाँ हेर्नु है, अर्को गाडी आयो भने छिरेन। आम्मा, भिडियो चाहिँ नडराई हेर्नु होला है। हिजो राति हामी यो बाटो हिँडेको, राति हिँड्दाखेरि त खत्रै भएको थियो, डाँडा काँडा चाहिँ देखेको थिएन, बाटो मात्रै देखिएको थियो। अनि आज चाहिँ दिउँसो हिँड्दैछौँ। अय्या बाटो यस्तै छ। धन्न गाडी कुदाउने हाम्रो नेपालको यो भाइ त झन् 9 वर्षदेखि गाडी कुदाएको अरे, 9 वर्षको उमेरदेखि। यस्तो ठाउँमा कस्तो गाडी कुदाइ कस्तो छ भाइको? राम्रो छ?
आज दोस्रो दिन चढ्यो हो।
ए दोस्रो दिन चढ्नुभएको? म क्यामेरा पनि पुस्दै गर्छु, धुलोले सकेको छ।
ए क्यामेराको कति पर्छ?
यसको 80,000 90,000 जति पर्छ माइक बिना चाहिँ। भान्जा डराइएको त छैन नि? ए ल ल ल। यो चाहिँ हाम्रो नेपालको सबैभन्दा सुदूरपश्चिममा रहेको दार्चुला जिल्लाको बाटो हो।
अझ यहाँ छ हाम्रो राम्रो ठाउँ सिद्ध टोपी।
सिद्धदेवी कता हो?
सिद्ध टोपी त्यो माथि छ, यो खाली देखाएको नि त्यहाँ धेरै भिटर छ,
के छ त्यहाँ चाहिँ? गिटर भ्यू, ए भ्यू टावर छ,
भिटर। अनि महादेव मन्दिर पनि।
महादेवको मन्दिर। ल यो बेलामा चाहिँ महादेवलाई सम्झिनुपर्छ। त्यस्तो अप्ठ्यारो बाटो कस्तो छ भने बाटो हेर्नु है, आएको बाटो यही हो, जाने ओइ भान्जा अलिक बिस्तारो यो बाबा। तर बाटो बन्दै गरेको बाटो हो, पछि बनेपछि त राम्रो बनिहाल्छ। आइया बाबा, उयो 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 एकैछिन बस्नु होला ल, अप्ठ्यारो यहाँको यहाँ खतरा खतरा छ ठाउँ। पछि त यहाँ पानी पर्दा त पुरै झर्ना जस्तै हुन्छ अरे हो बाटोमै।
त्यही
हेर्नु त पछाडि अनि बाटोहरू यो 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 उभिएर भिडियो खिच्ने त कल्पनै पनि नगर्दा हुँदो रहेछ त। अनि यो बाटोमा बाइकहरू चाहिँ कुद्दैन? बाइक कुद्छ है। अनि बाइक त हुन त गाडी नै पातलो कुद्ने रहेछ होइन। यहाँ चाहिँ लगभग काठमाडौँमा के धुलो खाइन्छ र धुलो भयो। ओए यो भाइले त भान्जाले त छेउछेउतिर पो लान्छ त यार। धुलो कति छ हेर्नु न, धुलो। यो बाटो छ नि, यो बाटो चाहिँ हाम्रो लिपुलेक लिम्पियाधुरा जाने बाटो अहिले बन्दैछ। बनेपछि त खत्रै छ, बनाउन पनि त्यति सजिलो छैन। हेर्नु यहाँ यत्र यत्र चट्टानहरूलाई फुटाएर यो विकास भएन भनेर कहिलेकाहीँ हामीले गुनासो गर्दा विकास गर्न पनि अलिकति गाह्रो छ हाम्रो नेपालमा कति ठाउँहरू। है उहाँ हेर्नु त, अनि त्यस्तो त्यस्तोमा त्यहाँ त टायर मात्रै अडिने ठाउँ छ यार है। टायरभन्दा यता गयो भने गाडी झरो। हेर्नु त यो कत्रो ढुङ्गालाई फुटाएर यस्तो बाटो, आमामामा, यता खोला र यो बाटो।
भिडियो चाहिँ मैले यस्तो माथिबाट खिचिरहेको छु, कस्तो देखिरहेछ थाहा छैन। भिडियो चाहिँ मैले कहाँबाट खिचेको छु भने नि, भिडियो यता बसेर अय्या आमामामामामामामा भान्जा हस्पिटल चाहिँ डाइरेक्ट जानुपर्छ है, हस्पिटल सकियो त जिन्दगी त नि
खोलामा नुहाउनु पऱ्यो।
होइन त, सिधै गर। अब महाकाली खोला गएर नुहाउनु पर्ला जस्तो छ बाटो। अफरोड पनि कतिको, यो लेभलको अफरोड त छैन होला हौ अरूतिर, तर छ पनि होला हौ, कतै हुनसक्छ हामी नपुगेको ठाउँमा। यो बाटो बनेको चाहिँ कति भयो भाइ?
3 साल जति भयो।
2-3 साल भयो है। कत्रो कत्रो यत्रो बाढहरूलाई फुटाउनु पर्छ। आमा हेर्नु त नि।
यो घर चाहिँ कहाँ हो?
हजुर, मेरो घर चाहिँ झापा।
घर चाहिँ कहाँ भयो? झापा हो।
तपाईँले हाम्रो भिडियो हेर्नुभएको छ कि छैन? हेर्नुभएको छैन?
अहिलेसम्म
ए, मेरो नाम चाहिँ भाग्य नेउपाने हो। अनि म चाहिँ यस्तै यस्तै बोक्नु ल, यो
पछि अब यो अहिले डाँडा निकालेको निकाल्नु पर्छ अब।
बोक्नु ल, म यो अलिक खतरा ठाउँको चाहिँ खिच्छु ल। यहाँ चाहिँ टायर मात्रै हो गाडीको।
उता छ त्यो।
ओइ अब मेरो भान्जा बिस्तारै बिस्तारै जाउँ है, बाँच्नु पनि पर्छ। गाडी कुदाउने चाहिँ हाम्रो भान्जा हुनुहुन्छ, भान्जा भनिरहेको छौँ। र बाटो आएको बाटो यस्तो छ हेर्नु त। म र यो लिपुलेख लिम्पियाधुरा जाने सडक खण्ड चाइनाको बोर्डरसम्म पुग्छ यो। अनि ओइ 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 कहाँ भान्जाले त खोलामा हाल्दैछन् क्या हो यहाँ त? अनि त्यो बाटो मात्रै हो, चक्का मात्रै हो? हेर्नु न, टायर मात्रै आँट्ने ठाउँ छ, उतापट्टि पत्थर। मै ए गलियो यार, कुदाउने भन्दा धेरै त बस्ने पो गल्दो रहेछ त यहाँ त। आएको बाटो हेर्नु है, यही बाटो आएको हामी। तल खोला छ, जाने बाटो त्यतै हो, पारीको भिरहरू पुरै छ। यस्तो यस्तो चट्टान फुटाएर बनाउनु पर्छ त नि बाटो। आमामा त्यति सजिलो कहाँ छ हौ, बनाउनुलाई पनि सजिलो छैन नि। यहाँ जतिको माथि डाँडामा के हो त्यो? स्कुल हो?
स्कुल हो त्यो।
स्कुल है। आम्मा
त्यो कबड्डी हल पनि हो त्यो।
कबड्डीहरू पनि। अब यहाँ खोलामा पुल छैन होइन?
हुन्छ।
त्यहाँको धुलो चाहिँ यहाँ नुहाएर जाँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होला। नेचुरल, यो चाहिँ हाम्रो नेचुरल पुल, यही पुलबाट तर्दै जाँदैछौँ। तर यो चाहिँ खोलाको पुल है, खोलाको पानीको पुल। ओइ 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 भन्छ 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 भन्छ। ओइ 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 खिच्न चाहिँ खिचेकै हो मैले यस्तोमा पनि भिडियो चाहिँ। कस्तोमा खिचेको छु भने यस्तोमा यसरी बसेर यसरी सर र एउटा हातले यो क्यामेरा समात्दा समात्दा हात गलेर मर्नु भएको छ। अनि आएको बाटो चाहिँ यता हो, यो पछाडि। यहाँबाट दार्चुला पुग्न कति टाइम लाग्छ सदरमुकाम पुग्न?
2 घन्टा।
2 घन्टा। आएको बाटो यो पारीको हेर्नु त, अघि त्यताबाट आएको हामी।
अहिले चल्दै गरौँ।
होइन यस्तो
ठुलो चाहिँ लास्ट
धुलो त अनि होइन, हाम्रो भान्जाको कुदाइ फेरि खतरा छ होइन,
उता त
कुदाउनु त खत्रै हो,
हजुर, अफरोड किङ हो।
अफरोड किङ हो।
यो बाटो पार गर्दै जाँदा दु गाउँपालिका लगायत धेरै ब्यास गाउँपालिका धेरै गाउँहरू छन्। ती गाउँका भिडियोहरू पनि धेरै समेट्ने कोसिस हुनेछ। कतिसम्म समेटिन्छौँ, कतिसम्म भिडियो आउँछन् त्यो चाहिँ युट्युबमा हरेक दिन प्रतीक्षा गर्नुहोला भाग्य नेउपाने है त। र यो बाटो छिट्टै बनोस्। यो बाटो अहिले अप्ठ्यारो छ, हामी एक दिन दुई दिन हिँड्नेहरूको लागि त केही छैन यो, तर हरेक दिन यहाँ यात्रा गर्ने यात्रीहरूको लागि, यहाँ बिमारी बोकेर हिँड्ने एम्बुलेन्सहरूको लागि यो बाटो पक्कै पनि असहज छ। अप्ठ्यारैपछि राम्रो हुने हो, बनाउन त्यति सजिलो छैन यी चट्टानहरू फोरेर, तर छिटै बनाएर हामी लाग्यौँ भने पक्कै पनि बन्छ। सबैले यो भिडियोलाई सेयर गरेर सबैसम्म पुर्याइदिनु होला।